नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा लगातार उकालो, परिसूचक 2638.60 बिन्दुमा, कारोबार रकम भने घट्यो। नेप्से हाल लोअर हाई र लोअर लोको संरचनामा। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा केही दिनमा आउँदै, सरकारको खातामा 2 खर्बभन्दा बढी नगद मौजाद, नीतिमा खासै परिवर्तन नगर्ने मुडमा केन्द्रीय बैंक। नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर नियुक्ति अन्योलमा, निर्वाचन आचार संहिता मुख्य कारण, मौद्रिक नीति कार्यान्वयन, बैंकिङ नियमन र वित्तीय स्थायित्वमा समेत चुनौती। र नेपाल राष्ट्र बैंकको ऐन संशोधन हुँदै स्वायत्तता र नियमन क्षमता बलियो बनाइने, डिजिटल बैंक, डिजिटल मुद्रा, डिजिटल भुक्तानी प्रणाली तथा आधुनिक वित्तीय सेवाको नियमनलाई प्राथमिकता। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। सेयर बजार लगातार बढेर बन्द भएको छ। विशेष गरी आज कारोबार रकम भने घट्न पुगेको छ। बजार बढ्नु र कारोबार घट्नुलाई नकारात्मक मानिन्छ। विशेष गरी प्राविधिक सूचकहरू पनि अन्योलतामै केन्द्रित देखिएका छन्। एक रिपोर्ट।
मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बढेर बन्द भएको छ। अघिल्लो कारोबार दिन सोमबार सामान्य अङ्कले बढेको बजारले मंगलबार पनि सोही सकारात्मक लयलाई निरन्तरता दिएको हो। यस दिन नेप्से परिसूचक 21.62 अङ्कले बढेर 2638.60 बिन्दुमा पुगेको छ। बजार सूचक बढे पनि कारोबार रकममा भने गिरावट देखिएको छ। सोमबार 5 अर्ब 13 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा मंगलबार 328वटा स्टकको 49,093 पटकको कारोबारमा कुल 4 अर्ब 23 करोड 24 लाख 7 हजार रुपियाँ बराबरको 93,64,000 किता सेयर किनबेच भएको छ। व्यक्तिगत कम्पनीतर्फ साल्पा विकास ब्याङ्कको सेयर मूल्य यस दिन पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ब्याङ्कको सेयर मूल्य 43 रुपियाँ 90 पैसा बढेर 483 रुपियाँ 10 पैसामा अन्तिम कारोबार भएको हो। त्यस्तै रिलायन्स स्पिनिङ मिल्स र हिमालयन पावर पार्टनरको सेयर मूल्य 9% भन्दा बढीले बढ्दा सागर डिस्टिलरीको सेयर मूल्य करिब 9%ले उकालो लागेको छ। उल्लेखनीय रूपमा यस दिन घटेका स्टकहरूको मूल्य गिरावट दर 4% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा एसवाई प्यानल नेपाल शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 37 करोड 72 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै आँखोखोला जलविद्युत कम्पनीको 24.5 करोड रुपियाँ भन्दा बढीको सेयर किनबेच हुँदा राधी विद्युत कम्पनीको कारोबार रकम 16 करोड रुपियाँ नागेको छ। उपसमूहगत रूपमा हेर्दा मंगलबार 13वटै उपसमूहका परिसूचक हरिया बनेका छन्, जसमध्ये होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 2.02%ले बढेको छ। त्यसैगरी विकास बैंक, जलविद्युत उत्पादन तथा प्रशोधन र व्यापार उपसमूहका परिसूचक पनि 1% भन्दा बढीले वृद्धि भएका छन्। समग्रमा बजारमा सकारात्मक माहौल कायम रहे पनि कारोबार रकम घट्नुले लगानीकर्ताको सतर्कता अझै कायम रहेको संकेत गरेको देखिन्छ। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य सुधारसहित बन्द भए पनि प्राविधिक विश्लेषणले बजार अझै दबावमै रहेको संकेत गरेको छ। पछिल्ला दिनहरूमा देखिएको उकालो प्रयास दीर्घकालीन रूपमा बलियो बन्न नसक्दा बजार फेरि कमजोर संरचनातर्फ फर्किएको देखिन्छ। प्राविधिक चार्ट अनुसार नेप्से हाल लोवर हाई र लोवर लोको संरचना रहेको छ। पछिल्लो समयमा बनेको अवरोही ट्रेन्ड लाइनबाट परिसूचक तल झर्दै चेन्ज अफ क्यारेक्टर देखिनुले अल्पकालीन ट्रेन्ड नकारात्मकतर्फ मोडिएको संकेत गरेको विश्लेषकहरू बताउँछन्। चार्टमा 2550 आसपासको क्षेत्र महत्त्वपूर्ण समर्थनको रूपमा देखिएको छ। उक्त तहलाई टिकाउन नसकेमा नेप्से 2568 र त्यसपछि 2530 बिन्दुतर्फ झर्ने सम्भावना बढ्ने देखिन्छ। अझ कमजोर अवस्थामा बजार 2476 बिन्दुसम्म झर्न सक्ने प्राविधिक संकेतहरू देखिएका छन्। यता माथिल्लो तहमा 2695, 2728 र 2760 बिन्दु प्रमुख प्रतिरोधका रूपमा रहेका छन्। यी तह पार गर्न नसक्दा बजार बारम्बार फर्किएको देखिन्छ। विशेष गरी 2750 देखि 2800 को क्षेत्र सप्लाई जोनका रूपमा पहिचान गरिएको छ, जहाँ बिक्री दबाव बढ्ने सम्भावना उच्च रहेको छ। भोल्युम विश्लेषणले पनि बजारको कमजोरी पुष्टि गरेको छ। पछिल्लो समयमा सूचक बढ्दा कारोबार क्रम कमजोर देखिनु र घट्दा भने भोल्युम कन्सिडर हुनुले लगानीकर्ता अझै पूर्ण रूपमा विश्वस्त नभएको संकेत गर्दछ। अघिल्ला महिनामा देखिएको ब्रेक अफ स्ट्रक्चर BOS पछि बजारले स्थायी गति लिन नसकेको र पटक पटक फेक ब्रेकआउट जस्तो अवस्था देखिएको विश्लेषकहरूको भनाइ छ। यसले बजार अझै कन्सोलिडेसन र करेक्सन चरणमै रहेको पुष्टि गर्छ। प्राविधिक दृष्टिले हेर्दा हालको अवस्था सतर्कतापूर्वक लगानी गर्ने चरणको रूपमा देखिएको छ। छोटो अवधिका लगानीकर्ताले 2550 माथि टिकाउ नहुँदासम्म जोखिम व्यवस्थापनमा जोड दिनुपर्ने विश्लेषकहरूको सुझाव छ। दीर्घकालीन लगानीकर्ताका लागि भने 2550 देखि 2530 क्षेत्र क्रमिक लगानीको अवसर बन्न सक्ने संकेत देखिएको छ। समग्रमा नेप्सेमा सुधारको प्रयास देखिए पनि प्राविधिक रूपमा बजार अझै निर्णायक मोडमा पुगेको छैन। बलियो ब्रेकआउट बिना बजारले स्थायी उकालो यात्राको सुरुवात गर्ने संकेत नदेखिएकाले लगानीकर्ताले संयम र विवेक अपनाउनु पर्ने अवस्था रहेको छ।
मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा केही दिनमा आउँदैछ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा छिट्टै सार्वजनिक गर्ने तयारी गरेको हो। सोही प्रयोजनका लागि केन्द्रीय बैंकले सञ्चालक समिति बैठक बोलाएको छ, जहाँ मौद्रिक नीतिको समीक्षा अनुमोदन गरिने कार्यक्रम छ। हाल बैंक तथा वित्तीय संस्थाको ब्याज दर न्यूनतम तहमा झरेको भए पनि कर्जा प्रवाह उल्लेख्य रूपमा बढ्न सकेको छैन। बैंकिङ प्रणालीमा लगानीयोग्य रकम थुप्रिँदै गएको अवस्थामा राष्ट्र बैंकले उक्त रकमलाई फरक ढङ्गबाट परिचालन गर्ने योजना बनाएको जनाएको छ। कमजोर कर्जा मागका कारण बैंकहरूको तरलता व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। यसैबीच चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्म नेपाल सरकारको खातामा 2 खर्ब 2 अर्ब 97 करोड रुपियाँ बराबरको नगद मौजात छ। राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार यसमा सङ्घीय सरकारसँगै प्रदेश र स्थानीय तहका खातामा रहेको रकम समेत समावेश छ। राष्ट्र बैंकका अनुसार पुस मसान्तसम्म सरकारको कुल खर्च 6 खर्ब 90 अर्ब 22 करोड रुपियाँ पुगेको छ, जसमध्ये चालु खर्च 4 खर्ब 87 अर्ब 14 करोड, पुँजीगत खर्च 49 अर्ब 43 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 53 अर्ब 65 करोड रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारी खातामा 1 खर्ब 96 अर्ब 54 करोड रुपियाँ नयाँ नगद थपिएको छ। गत असार मसान्तमा सरकारको नगद मौजात 1 खर्ब 49 अर्ब 83 करोड रुपियाँ मात्र रहेको थियो। पछिल्लो अवधिमा राजस्व सङ्कलन र राजस्व व्यवस्थापनका कारण नगद मौजात उल्लेख्य रूपमा बढेको देखिन्छ। त्यसैगरी चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको कुल आम्दानी 5 खर्ब 77 अर्ब 40 करोड रुपियाँ पुगेको छ। यसमा कर राजस्व 5 खर्ब 16 अर्ब 12 करोड र गैर कर राजस्व 61 अर्ब 28 करोड रुपियाँ छ। साथै प्रदेश तथा स्थानीय तहमा बाँडफाँड हुने रकम समेत यस आम्दानीमा समावेश छ। अर्थतन्त्रमा कर्जा विस्तार सुस्त रहँदा सरकारी खातामा नगद थुप्रिनु र बैंकिङ प्रणालीमा अधिक तरलता रहनुले मौद्रिक नीतिमाथि थप दबाव सिर्जना गरेको छ। यस्तो अवस्थामा आगामी अर्धवार्षिक समीक्षाबाट कर्जा प्रवाह बढाउने, लगानी सक्रिय बनाउने र तरलता व्यवस्थापनलाई सन्तुलित बनाउने खालका नीति आउन सक्ने अपेक्षा गरिएको छ। विश्लेषकहरूका अनुसार आगामी समीक्षा आर्थिक गतिविधि चलायमान बनाउन महत्त्वपूर्ण हुन सक्छ। कमजोर लगानी वातावरण, सुस्त निजी क्षेत्र र न्यून कर्जा मागको अवस्थालाई सम्बोधन गर्न राष्ट्र बैंकले नीतिगत लचिलोपन देखाउनु पर्ने सम्भावना रहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। केन्द्रीय बैंकको डेपुटी गभर्नर नियुक्ति प्रक्रिया अन्यलमा परेको छ। निर्वाचन आचार संहिता लागू भएसँगै वर्तमान सरकारले नियुक्त गर्ने वा नगर्ने विषयमा अन्यलता देखिएको हो। अर्थ मन्त्रालय स्रोतका अनुसार आचार संहिताका कारण अहिलेको सरकारले डेपुटी गभर्नर नियुक्ति गर्ने सम्भावना कम छ। यस विषयमा अर्थमन्त्री रामेश्वर प्रसाद खनाल छलफलमा रहेको जनाइएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुन गइरहेकाले सरकार हाल आचार संहितामा बाँधिएको अवस्था छ, जसले महत्त्वपूर्ण नियुक्ति प्रक्रियालाई प्रभावित पारेको छ। हालका डेपुटी गभर्नर द्वय डाक्टर नीलम ढुङ्गाना र बमबहादुर मिश्रको कार्यकाल फागुन 25 गते सकिँदैछ। 5 वर्षे कार्यकाल पूरा भएपछि उनीहरू केन्द्रीय बैंकबाट अवकाशमा जानेछन्, तर नयाँ नियुक्ति प्रक्रिया अघि नबढ्दा नेतृत्व तहमा रिक्तता सृजना हुने सम्भावना छ। यद्यपि सरकार नियुक्ति प्रक्रियामा अल्मलिएको देखिए पनि डेपुटी गभर्नरको दौडमा रहेका उम्मेद्वारहरू भने सक्रिय रूपमा भेटघाट र लबिङमा जुटिरहेको स्रोतको बुझाइ छ। केन्द्रीय बैंकभित्रका वरिष्ठ अधिकारीहरूबीच प्रतिस्पर्धा बढ्दै गएको छ। प्रचलित व्यवस्था अनुसार नेपाल राष्ट्र बैंकमा कार्यरत कार्यकारी निर्देशकहरूमध्येबाट दुईजना वरिष्ठ कार्यकारी निर्देशकलाई डेपुटी गभर्नरमा नियुक्त गरिन्छ। यसका लागि गभर्नरको सिफारिसमा चारजनाको नाम मन्त्री परिषदमा पेश गरिन्छ र मन्त्री परिषद बैठकले तीमध्ये दुईजनालाई नियुक्त गर्ने प्रचलन छ। तर निर्वाचन आचार संहिताले हाल मन्त्री परिषदका निर्णयहरू सीमित बनाएकाले प्रक्रिया अघि बढ्न नसकेको देखिन्छ। यसले केन्द्रीय बैंकको नेतृत्व व्यवस्थापन र नीतिगत निरन्तरतामा असर पर्न सक्ने विश्लेषकहरूको भनाइ छ। समयमै नियुक्ति नहुँदा मौद्रिक नीति कार्यान्वयन, बैंकिङ नियमन र वित्तीय स्थायित्वमा समेत चुनौती आउन सक्ने भएकाले निर्वाचनपछि प्रक्रिया छिटो अघि बढाउनु पर्ने आवश्यकता देखिएको छ। राष्ट्र बैंक ऐन संशोधनको तयारी व्यापक बनाइएको छ। केन्द्रीय बैंकको उद्देश्य, कार्यक्षेत्र र स्वायत्तता थपमा मजबुत बनाउने उद्देश्यले नेपाल राष्ट्र बैंक ऐन संशोधनको प्रक्रिया तीव्र पारिएको हो। मन्त्रालयले ऐन संशोधन सम्बन्धी मस्यौदा सार्वजनिक गरी सरकारवालाहरूबाट सुझाव सङ्कलन गरिरहेको जनाएको छ। मन्त्रालयका अनुसार संशोधन मार्फत बैंकको नियमन तथा सुपरिवेक्षण प्रणालीलाई अन्तर्राष्ट्रिय अभ्यास अनुसार सुदृढ बनाइने, यसमा डिजिटल बैंक, डिजिटल मुद्रा, डिजिटल भुक्तानी प्रणाली तथा आधुनिक वित्तीय सेवाको नियमनलाई प्राथमिकता दिएको छ। प्रस्तावित संशोधनमा जोखिममा आधारित सुपरिवेक्षण, बैंक रिजोल्युसन प्रक्रिया, डिजिटल बैंकलाई कानुनी मान्यता तथा केन्द्रीय बैंकको विनिमय दर निर्धारण अधिकार स्पष्ट गर्ने व्यवस्था समेटिएको छ। साथै विभिन्न जगेडा कोष स्थापना गरी वित्तीय व्यवस्थापन मजबुत बनाउने योजना पनि समावेश गरिएको छ। संस्थागत संरचनातर्फ सञ्चालक समितिमा स्वतन्त्र सदस्य संख्या बढाउने, गभर्नर तथा सञ्चालकको पुनः नियुक्तिमा सीमा तोक्ने र नियुक्ति प्रक्रियालाई पारदर्शी बनाउने प्रस्ताव गरिएको छ। अर्थ मन्त्रालयका अनुसार संशोधनपछि राष्ट्र बैंकको स्वायत्तता, पारदर्शिता र व्यावसायिकता बढ्ने अपेक्षा गरिएको छ। यसले वित्तीय स्थायित्व, मुद्रास्फीति नियन्त्रण र डिजिटल वित्तीय सेवाको विकासमा सहयोग पुग्ने विश्वास लिइएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नेप्सेमा लगातार उकालो, परिसूचक 2638.60 बिन्दुमा, कारोबार रकम भने घट्यो। नेप्से हाल लोअर हाई र लोअर लोको संरचनामा। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा केही दिनमा आउँदै, सरकारको खातामा 2 खर्बभन्दा बढी नगद मौजाद, नीतिमा खासै परिवर्तन नगर्ने मुडमा केन्द्रीय बैंक। नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर नियुक्ति अन्योलमा, निर्वाचन आचार संहिता मुख्य कारण, मौद्रिक नीति कार्यान्वयन, बैंकिङ नियमन र वित्तीय स्थायित्वमा समेत चुनौती। र नेपाल राष्ट्र बैंकको ऐन संशोधन हुँदै स्वायत्तता र नियमन क्षमता बलियो बनाइने, डिजिटल बैंक, डिजिटल मुद्रा, डिजिटल भुक्तानी प्रणाली तथा आधुनिक वित्तीय सेवाको नियमनलाई प्राथमिकता।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।